Everyone, welcome back to our channel. अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। क्यानाडामा चाहिँ आज thanks giving हो, सबैजनालाई ह्याप्पी thanks giving. अनि हामी दुवैजनाको छुट्टी हो। अनि अहिले हामी बाहिर जाँदैछौँ, दुवैजना कहाँ जान्छौँ थाहा छैन, अब हेर्दै जानु होला। अहिले डाउनटाउन जाँदैछौँ अटोवाको। अनि डाउनटाउनमा चाहिँ यस्तो खालको देखिन्छ बिल्डिङ, ठुल्ठुला ठुलो ठुलो बिल्डिङ देखिन्छ। पार्लियामेन्टमा घुम्न आयौँ अनि यहाँ यस्तो छ मेरो बुढा। यहाँ बस्ने ठाउँ छ, मजाले बसेर उता पढ्दै बस्दा पनि भयो, किताब सिताब लिएर गल्ली हिँड्दैछौँ है पार्लियामेन्टको साइड साइडमा। जाडो हुन्छ ज्याकेट लाएर। चर्च रहेछ है। अनि यहाँ चाहिँ इसु सुतिरहनु भएको रहेछ चेयरमा। अनि भ्यू चाहिँ यस्तो छ, अनि यस्तो मजाको छ बस्ने ठाउँहरू। वाटरफल रहेछ। अनि यस्तो छ माथि पनि कस्तो मजाको हाई देख्दैछ। यहाँ चाहिँ मान्छेहरू गोल्फ खेलिरहेछ। पार्लियामेन्टमा आइपुग्न लाग्यौँ। चाहिँ पार्लियामेन्टको बाटो वाक गर्ने ठाउँ, हामी वाक गर्दैछौँ। यो बिल्डिङ पनि कस्तो मजाको देखिन्छ पार्लियामेन्टमा को अगाडि। पार्लियामेन्टमा आइसक्यौँ। यो चाहिँ अटोवाको पार्लियामेन्ट हो, हाम्रो पार्लियामेन्ट। चढेर माथि गयौँ, के छ हेरौँ। यस्तो देखिन्छ टक्कसँगले, टक्कै यस्तो मजाको देखिन्छ यहाँबाट यस्तो। राम्रो घाम लाग्नुहुन्थ्यो भने मजाले यो कस्तो मजाको रातो देख्थ्यो, किनभने अहिले फल्छ नि त। अनि मौसमै कस्तो खालको छ अहिले, अँध्यारो देखिरहेको छ, तर पनि राम्रो छ। हामी यो सिँढीमा हिँड्दैछौँ, तल झर्दैछौँ, हाइकिङ जस्तो पनि भयो, भ्युज हेर्नुको लागि पनि राम्रो। यहाँ यस्तो राम्रो देखिरहेको छ कि मेरो बुढा। अनि यहाँ माथिबाट आएको हामी माथि, अनि मेरो बुढा होस् बल्ल बल्ल हिँडेर आइपुग्यौँ। अब यहाँ खोलानिर यस्तो देख्छ, यहाँ खोला बाटो। आजको मौसम चाहिँ घाम नलागे पनि शीतल छ क्या, जाडो पनि छैन, शीतल। अरू फ्लावर छैन नि त, यही मात्रै छ त, कति राम्रो फ्लावर यहाँ मरेको पनि छैन, ब्युटिफुल। अनि यहाँ चाहिँ सबैजना वाक गर्दैछन्, हामी पनि वाक गर्दैछौँ। हामी चाहिँ माथिदेखि हिँड्दै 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 सिँढीबाट हिँड्दै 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 यहाँ आएर बुढाबुढी बस्यौँ, एकछिन गल्यो। अब बुढालाई यहाँ घुम्दा कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो मलाई चाहिँ। मौसम पनि शीतल खालको, धेरै गर्मी पनि छैन, जाडो पनि छैन, बाहिर जाडो जस्तो फिल भए पनि एकदम हिँड्दा ओर्दा ठिक्क मजा आएको माइल्ड मौसम। अनि ठाउँ पनि एकदम पिसफुल। फेरि फलले गर्दाखेरि पात पतिङ्गरहरूको पनि कलरहरू चेन्ज भएको छ, अनि त्यही भएर अझ अलिक छुट्टै खालको मजा भनौँ न, डिफ्रेन्ट फिलिङ, किनभने अझ नेचरसँग अझ क्लोज भयो जस्तो फिल हुने, अनि जस रमाइलो लाग्यो मलाई ओभरअल, एकदम मजा आइरहेको।
तर घाम चाहिँ भएन, त्यही मात्रै हो, अलिक अँध्यारो।
फोटोहरू खिच्दाखेरि अलिकति घाम भएको भए, लाइटिङहरू भएको भए चाहिँ अलिकति मजा हुन्थ्यो है, अझ यो कलरहरू क्याप्चर गर्न सकिन्थ्यो, बस त्यो मात्रै मिस भयो। तर नेक्स्ट डे फेरि आउँछु होइन त्यसको लागि। अरू तिमीलाई कस्तो लाग्यो?
मलाई चाहिँ कस्तो लाग्यो भने नि, म त सधैँ पनि आउने हो यहीँनिर होइन, पहिलादेखि अब घुम्न आइन्छ, बजार सपिङ आउँदा पनि प्रायः जस्तो घुमेर जान्थ्यौँ यहाँनिर। अब वरिपरि चाहिँ जहिले। अब तिम्रो त योसँग सेकेन्ड टाइम हो नि त। पहिला त अब हामी यहाँ घुम्नु चाहिँ आएको, तर पर पर घुमेर गयौँ, यता ओरासुम त आएको थिएन नि त है। अनि त्यही भएर अहिले बुढाबुढीको सँगै छुट्टी पनि भयो, आज thanks giving पनि हो। अनि त्यही भएर हामी रमाइलो गर्नु बाहिर हिँडेको, मौसम पनि राम्रो खालको भएर स्पेन्ड पनि भयो नि त टाइम दुईजनाको बुढाबुढीको, अनि त्यही भएर।
तर अनि फेरि यो पार्लियामेन्टमा जतिखेर आए पनि मजा आउने कि, किनभने मौसम पनि अब यही ठाउँमा विन्टरमा फरक देख्छ होइन, फरक ठाउँमा आए जस्तो फिल हुन्छ, अनि फलमा फेरि फरक ठाउँमा आए जस्तो फिल हुन्छ, अनि समरमा फेरि फेरि ग्रिनेरी भएर फरक फिल हुन्छ। यतिखेर पनि घुम्नु चाहिँ मजा छुट्टै छ। जस हामी नआएको चाहिँ होइन, आइसकेको पहिला पनि धेरैचोटि आइसकेको, तर यतिखेर आउँदा नि फेरि फर्स्ट टाइमै आए जस्तो फिल भइरहेछ।
आइसकेको, त्यही भनेको जहिले आउँदा पनि फर्स्ट टाइमै आए जस्तो हुन्छ, मजा हुन्छ नि त।
मजा आइरहेछ।
अनि त्यही भएर
त्यही ओभरअल रमाइलो छ, राम्रो छ।
जानु पनि डर लाग्यो, खोजिरहेको छ। यस्तो देखिन्छ, यस्तो मजाको चरक चरक। हामी तल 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 देखिएको अलिअलि देखिन्छ यहाँ होइन। यस्तो पानी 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 घामै लागेको थिएन, अहिले चाहिँ हल्का घाम आएको छ यो साइडतिर, उता चाहिँ थिएन। अनि यहाँ चाहिँ यस्तो देखिन्छ, यस हरियाली अनि येलो पिङ्क मिक्स्ड।
रोयल इन्जिनियर्स अरे, इन्जिनियरहरूले चाहिँ पहिलाको त यो छ नि पार्लियामेन्ट बनाएको।
ए कति राम्रो फ्लावर देखेको, यता आउन। कति मजाको रुख देखिरहेछ यो tree. Ottawa is very very beautiful place in the world. कति राम्रो प्लेस देख्यो, घामै हरायो फेरि घाम। यो चाहिँ रेस्टुरेन्ट रहेछ, म सानो अनि किनेर खाएर यहाँ बस्ने मजाको कुर्सी, यस्तो मजाको भ्युस। पानी पर्न आँटे जस्तो भयो वेदर पनि अहिले फेरि, अघि भयो एकछिन घाम लागेको थियो। जता हेऱ्यो त्यतै रमाइलो, जता हेऱ्यो त्यतै रमाइलो छ यहाँनिर। अनि यस्तो राम्रो भ्युज देखिरहेछ यहाँबाट माथिबाट। र चाहिँ अँध्यारो भएको छ, रात पनि परिसक्यो नि त। यो चाहिँ नयाँ बनाएको भर्खर।
कस्तो नि।
मान्छेहरूलाई घुमाउने हो, टुरिस्टहरूलाई। अनि खोलामा पनि घुम्छ, अनि बाहिर पाखा पनि घुम्छ। खतरा यहाँ बाटो सफा देखेको छ, रमाइलो पार्लियामेन्ट राम्रो छ नि त। अनि मान्छे कतिजना फोटोसुट गर्न आउँछन्, बिहेको मान्छेहरू पनि बिहे गरेर। परिसक्यो, अब हामी एकछिनबाट घर फर्किन्छौँ होला। अनि मान्छेहरू चाहिँ अलिक धेरै आउनु थालेछन्, बेलुका धेरै भयो। अनि यो चाहिँ पार्लियामेन्ट हो, अगाडिको साइडको पार्लियामेन्टको भित्र हो हामी अहिले। यस्तो देखिन्छ। यो पार्लियामेन्ट बनाएको चाहिँ 5-6 वर्ष भइसक्यो, अझै बनाइसकेको छैन। यहाँ चाहिँ यस्तो छ। यो सबै पार्लियामेन्ट हो, पार्लियामेन्ट यताको पनि पार्लियामेन्ट, उताको पनि पार्लियामेन्ट। अनि यो मेन चाहिँ यहाँ त्यहाँ, अनि अहिले चाहिँ हामी घर फर्किँदै गरेको। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you so much watching my video. See you in next one. Thank you.